निरन्तरको वर्षाका कारण बाढी र पहिरोले देशभरका विभिन्न क्षेत्र प्रभावित बनेका छन्। विशेष गरी नेपालको तराई क्षेत्र डुबानमा रहेको छ। कोशी ब्यारेजको सबै ढोका नखोलिनाले पनि नेपालको पूर्वी तराई क्षेत्र विशेष प्रभावित बनेको छ भने सबै ढोका नखोलिएको भन्दै जताततै चर्को विरोध पनि आइरहेको छ। तर अहिलेसम्म पनि ठोस कदम भने सरकारले लिन सकेको छैन। यसैबीच एक दर्दनाक खबर अनलाइन खबरले प्रकाशित गरेको छ। 8 वर्षे कमलको शव पुर्ने ठाउँ भएन भन्ने शीर्षकमा उक्त खबर सुन्दा सायद तपाईँका आँखा रसाउँछन् होला। 8 वर्षे कमलको शव पुर्ने ठाउँ भएन। अविरल वर्षापछि आएको बाढीले 66 भन्दा बढीको मृत्यु भयो। उनीहरूमध्ये एक हुन् सप्तरी कोइलाडी 6 का 8 वर्षीय कमल सदा। निरन्तर वर्षाले बिरामी भएका उनको आइतबार मृत्यु भयो। परम्परा अनुसार मृतक बालकको शव पुर्नुपर्ने हो, तर जलमग्न भएको ठाउँमा कमलको शव पुर्ने ठाउँ परिवारले पाएन। परिवारका सदस्यहरूले उनको शवलाई कोशी नदीमा बगाइदिने निर्णय गरे। यो तस्बिरमा देखाइएका देवकुमार सदा बालकका काका हुन्। उनले कमलको शवलाई कोशीमा बगाइदिए। यो तस्बिर युरोपियन प्रेस एजेन्सी इपिएका फोटो पत्रकार नरेश श्रेष्ठले खिचेका हुन्।